हाम्रो 21 गतेको उम्मेद्वार, नेपाली कांग्रेसको साझा उम्मेद्वार, युवा नेता कर्णबहादुर भण्डारीको विषयमा मैले केही कुरा भन्नै पर्छ। आदरणीय बरङ्जावासीले तपाईँले केबी भण्डारीको कुरा पनि सुन्नुभयो, कसरी उम्मेद्वार भयो होला, यो खम्बिर पटक पटक हार्दा पनि अहिले नि जितेको बेला किन छोड्यो भन्नुभएको छ होला। तर मैले यो कुरा तपाईँलाई भन्नै पर्छ। केबी भण्डारी भनेको देश विदेश सबै अनुभव गरेको, वकिल पनि पढेको, ऊ जब काठमाडौँ प्लस विदेश छोडेर बेनीमा बसेको झन्डै 18-20 वर्ष भयो, तर म्याग्दीमा परेका सबै जनताहरूलाई यति सेवा गरेछ भन्ने कुरो तपाईँहरूलाई मैले भन्नुपर्दा मैले भनेर साध्य नै छैन। हजुर बसिदिनु होला। र तपाईँहरूले उहाँ उम्मेदवारको कुरा प्रतिबद्धता पनि सुन्नुभएको छ। गर्दाखेरि आदरणीय बरङ्जावासी, म्याग्दीवासीले यो 21 गते सबले रूपमा भोट हालिदिन्छ भन्ने मैले विश्वास लिएको छु। र धेरै लामो कुरा नभनिकन बरङ्जावासी, वार्ड नम्बरवासी, म्याग्दीवासीले मलाई 79 सालको आम निर्वाचनमा मलाई म्याग्दीबाट माननीय जस्तो पदमा पुर्याइदिनु भयो। छोटो समयमा मन्त्री जस्तो पदमा पनि तपाईँहरूको आशीर्वादले गएकै थिएँ। केही कामहरू थलानी गरेको थिएँ, बजेट भित्राएकै थिएँ, तर अभाग्यवश देशमा एक किसिमको नराम्रो हुरी बतास चलेको कारणले गर्दा मैले पुरा काम गर्नु पाएन। तर मैले पुरा काम गर्नु नपाए तापनि मेरा प्यारो भान्जा हाम्रो उम्मेदवारले अब चुनाव जित्दै हुनुहुन्छ म्याग्दीको, र अब मेरो सपनाहरू, नेपाली कांग्रेसको सपनाहरू, जनताको सपनाहरू पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र आज हाम्रो प्रचार प्रसारमा हिँडेको 9 दिन हो। यो 9 दिनसम्म हामी हिँड्दाखेरि म्याग्दीभरि नेपाली कांग्रेस रुख रुख भनेका छन्, केबी भण्डारी केबी भण्डारी भनेका छन्। र तपाईँहरूले पनि अब तपाईँहरूले 10 दिन एक्सर्साइज गरेर तपाईँहरूले अलिकति योभन्दा अझै क्रियाशील भएर यहाँ अलि हामी कमजोरी नै छौँ, तपाईँहरू अलिकति लाग्दिनु भयो भने बरङ्जा 3बाट पनि तपाईँले नेपाली कांग्रेसको कोल्टामा बहुमत मत हाल्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अरू विकास निर्माणको कुराहरूमा चाहिँ अब हामी जित्दैछौँ, तपाईँहरूसँग बसेर हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धतासहित अब आउने दिनमा पनि बरङ्जावासी, म्याग्दीवासीको दुःख सुखमा जहिले पनि साथ दिने प्रतिबद्धतासहित मेरो।